कलेज होइन। र त्यस्तै गरेर सबै बेडहरू भरिभराउ थियो। आम संस्था कसरी चाहिँ आउनुभएका सम्पूर्ण कर्मचारी मित्रवर्गहरू यस्तो किसिमको प्रतिबद्धता देखाउनु भएको छ, त्यसको लागि म हृदयदेखि नै। त्यस्तै यस भागमा अथवा यस भेगमा सबभन्दा बढी विशेषज्ञ
हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग,
हाम्रो माग, कर्मचारी एकता, कर्मचारी एकता, कर्मचारी एकता, हाम्रो
भीमराज जीसीज्यू उहाँले महत्त्वपूर्ण भनाइहरू राखेर
आज यस
सभालाई समापन गरिदिन हुन आन्दोलन परिचालन कमिटीको संयोजक एवं कर्मचारी सङ्गठनको महासचिव।
स्थिति हामी यहाँ 500-600 कर्मचारी छौँ, मैले देखिरहेको छु। यहाँ चाहिँ कर्मचारीको सङ्ख्या एकदमै न्यूनतम छ। यसले गर्दा म्यानेजमेन्टलाई अलिकता यो के हो त आन्दोलन भन्ने परिरहेको अवस्था हो। उहाँहरूले बोलिरहनु भएको छ, उहाँहरूले के बोलिरहनु भएको छ स्वास्थ्य पेजमा तपाईँले हेर्नुभयो होला, नेताको चुनाव आएको छ, यो कर्मचारीको होइन, यो चाहिँ कर्मचारीको होइन, यो चाहिँ नेताको चुनाव आएको छ। त्यसले गर्दा उहाँहरू आफू हितमा हुनलाई यो आन्दोलन गर्नुभएको हो भन्ने इन्टरभ्यू तपाईँहरूले देख्नुभएको छ। त्यसो भएको हुनाले तपाईँले धेरैभन्दा धेरै कर्मचारीहरू सबैका, तपाईँका सबै मागहरू तपाईँ सबैका हुन्, त्यहाँ ट्रेनिङ बहिनीका हुन् या करार बहिनीका हुन् या सिनियर स्टाफका सम्पूर्णका हुन्। यो र ऊ ढङ्गमा कसैको यस्तो हुन्न कि कसैको मागहरू पुरा हुन्न कि भन्न कसैले तपाईँले कसैले त्यो सङ्कुचित भावनाले नहेरे हुन्छ। तपाईँहरूको लागि हामी 15-16 वर्षदेखि लडिरहेका छौँ, ट्रेनिङका बहिनीहरूदेखि भोलिन्टियर बहिनीहरूदेखि। त्यसो भएको हुनाले तपाईँहरू सम्पूर्ण योभन्दा भोलिका दिनमा एकदम व्यापक सहभागिता जनाइदिनु होला। र
यसलाई विगत 5 वर्षदेखि मध्यनजर गर्दै हैन हामीले व्यवस्थापनलाई मौखिक लिखित रूपमा हामीले छलफल गर्दै उहाँहरूलाई रिक्वेस्ट गर्दै आएको अवस्था हो। 5 वर्षदेखि हामीले यो मेडिकल कलेजका बिरामीले असुविधा नपाउन् भन्ने कारणले नै हामीले धैर्य धारण 5 वर्षदेखि अहिलेसम्म हामीले यो काम गऱ्यौँ। अब त्यसमा पनि विभिन्न कारण देखाई आर्थिक चाहिँ स्थिति कमजोर भएको घाटामा भन्दै म्यानेजमेन्टले अलि कर्मचारीलाई पेलेर लिएको अवस्थामा हामीले चाहिँ कानुन रूप प्रक्रिया पुरा गराएर यो आन्दोलन अगाडि बढाएका छौँ। यसमा चाहिँ हामीले आपतकालीन सेवाहरू पूर्ण रूपमा खुल्ला छ र हाम्रो इमर्जेन्सी ओटीहरू, अपरेसनहरू इमर्जेन्सी त्यो पनि खुल्ला छ। इमर्जेन्सी ल्याबहरू, भिडियो एक्सरेहरू, सिटी स्क्यानहरू, एमआरआई जुन इमर्जेन्सी सुविधाहरू सबै खुल्ला छ। हामीले पेसेन्टलाई उ गरेका छैनौँ। जुन रुटिन हो नर्मल केसहरू अलिकता त्यो ओपिडीहरू हाम्रो बन्द छ। त्यसको लागि हामी दुखी पनि छौँ। सुदूरपश्चिम र मध्यपश्चिमको हैन एउटा मुटु यो रिफरल सेन्टर हो, एउटा मेडिकल कलेज भनेको। यहाँ चाहिँ धेरै ठाउँको हाम्रो मध्य र सुदूरको धेरै हस्पिटलबाट रिफर केस जटिल अवस्थाका केसहरू आउँछन्। त्यसमा हामी दुखी छौँ। तर पनि हामीले उहाँ बिरामीहरूलाई मात्र हेरेर हाम्रो भोको पेट चाहिँ हामीले अलिकता थेग्न नसक्ने स्थितिमा अहिले हामीले लामो समयपछि बल्ल यो हाम्रो चाहिँ आन्दोलन गर्नु परेको अवस्था हो। यो चाहिँ म्यानेजमेन्टले आफ्नो पार्टबाट उहाँले घाटा चाहिँ विगत घाटा हामीलाई भन्दै आएको त मौखिक रूपमा उहाँले धेरै वर्ष अगाडि नै हो, जति बेला हाम्रो एमबिबिएस सिटहरू 150 थियो। त्यसपछि हाम्रो एमबिबिएस सिट गोविन्द केसीको आन्दोलनदेखि नेपाल अधिराज्यभरि नेपाल सरकारले चाहिँ अलिकता क्राइटेरिया मिट गरेर यसलाई घटाएर लिएको अवस्थामा हाम्रो 100 सिट भयो। त्यति बेला पनि घाटा नै भयो र अहिले कोभिड आउँदा पनि उहाँले घाटा नै भन्नुहुन्छ। हामी कर्मचारीहरू पनि यहाँ धेरै लामो समयसम्म काम गरेको हुनाले हामीलाई घाटा छैन भन्ने लाग्छ। हो, उहाँहरूको फाइदाको हिसाबले उहाँले धेरै फाइदा पाउनु भएन होला, किन विगत लामो समयदेखि इन्डियन स्टुडेन्टबाट धेरै पैसा लिने गरिन्थ्यो, नेपाली स्टुडेन्ट पनि 150, उहाँले त्यो फाइदा भयो होला, त्यसलाई स्वीकार गर्न सकिन्छ। अब कोभिडकोमा अलिअलि हाम्रो त कोभिड हस्पिटल भएको हुनाले त्यति ह्याम्पर परेको जस्तो लाग्दैन। अरू अस्पताल जस्तो हाम्रो मेडिकल चाहिँ यो डेडिकेटेड हस्पिटल नै कोभिड भएको हुनाले यहाँ चाहिँ हाम्रा बिरामीहरू कोभिडका नहटाएर भेरीमा रिफर गरेको पनि अवस्था हो, तपाईँहरूलाई पनि थाहा छ त्यो। त्यो भावनाले हाम्रो आधा कर्मचारीलाई त्यति बेला घरमा बसालेको थियो।
अरू डिपार्टमेन्ट बन्द भएको कारणले उहाँहरूले तलब पनि पाउनु भएन। पाउनुभयो त आफ्नो घर बिदाको पाउनु भएको छ। उहाँले आफ्नो घर बिदाको पैसा जुन पाउनुहुन्थ्यो त्यो घर बिदा कट्टा गरेर उहाँहरूले पाउनु भएको अवस्था हो। त्यो भएपछि हाम्रो 50% कर्मचारीले तलब नै दिनु भएन, हाम्रो म्यानेजमेन्टले तलब नै दिएन। जो कोभिडमा नितान्त काम गर्ने कर्मचारी हो उसलाई मात्र तलब दिएको अवस्था हो। अब हाम्रो म्यानेजमेन्टले त्यही कुरालाई कोभिडको कारणले थियो त हाम्रो कोभिड बिरामी पनि त थिए, उहाँहरूबाट आइसियु सेवा थियो, उहाँहरूबाट त पैसा लिएकै हो नि त। त्यो कारणले गर्दा हाम्रो फार्मेसी छ, आमा सुरक्षा प्रोग्राम छ, हाम्रो चाहिँ विभिन्न ठाउँको स्रोतहरू छ, एमबिबिएस छ, पिजी छ हाम्रो। त्यसपछि हाम्रो पनि सेलिङ अहिले 15 पर डे चाहिँ 12-15 लाख कोहलपुरमा मात्रै 12-15 लाख भएको अवस्था हो हैन। हाम्रो त्यसै नेपालगञ्ज 12-15 लाख इन्कम पर डे भइरहेको अवस्था हो। त्यसै गरेर अनि धेरै ठाउँहरूबाट अरू प्रोग्रामबाट पनि हाम्रो धेरै पैसा आउँछ। यो हिसाबले हामी त्यो ठाउँमा म्यानेजमेन्टको तहमा छैनौँ, डारो पनि उहाँहरूको हातमा छ हैन। उहाँले जति दिनुहुन्छ हामीलाई न्यूनतम हाम्रो महँगीलाई मध्यनजर गर्दै, देशव्यापी रूपमा बढ्दो महँगीलाई मध्यनजर गर्दै हामीलाई जति पर्सेन्ट हुन्छ उहाँहरूले वर्षेनी 5% 2% जति थप्दै जानुपर्नेमा उहाँहरूले 5 वर्षदेखि 1 रुपियाँ पनि नथप्नु भएको अवस्था हो। यो कारणले गर्दा हामी चाहिँ एकदमै अहिले तपाईहरुलाई भन्नै पर्ने हुन्छ, हामीले अब आन्दोलनको हामी जटिल मोडमा आइपुग्दा यो 5 वर्षमा हाम्रो वार्ड चाहिँ 250 थियो बेड चार्ज, अहिले चाहिँ त्यो बेड चार्जलाई म्यानेजमेन्टले रिभिजन गरेर 700 लिएको छ। के को लागि त? कर्मचारीको लागि होइन भने के को लागि उहाँले त्यो लिनु भएको छ? अनि त्यसै गरी हाम्रो आइसियु 2500 थियो भने अहिले 6-7 हजार लिनु भएको छ। ओटी चार्ज 12,000 हुनेमा 25,000 लिनु भएको छ। यो के को लागि हो त? कर्मचारीलाई पनि नदिने हैन, अरू भयो भने अरूलाई पनि, अरू पनि ठेकेदारको कर्मचारीलाई पनि त्यस्तै छ, डाक्टरहरूको पनि तलब वृद्धि नभएको अवस्था हो भने हाम्रो त त्यो इन्भेस्टिगेसनहरू हाम्रो त त्यो रिभिजन भएको अवस्था हो नि त। पेसेन्ट त मर्कामा परेको अवस्था हो नि त। ती पेसेन्टबाट यो शुल्क उहाँहरूले लिनुहुन्थेन भने अलिकति सोच्ने अवस्था हुन्छ। हाम्रो प्रत्येक वर्ष सबै कुरा रिभिजन भइरहेछ भने हामी कर्मचारीलाई पनि आखिरी कर्मचारीलाई दिनुपर्छ भनेर नै उहाँले रिभिजन गर्नुभएको होला नि त। त्यसो भएर हामीलाई लाग्दैन कि हाम्रो संस्था यो पुरै घाटामा छ। हामी त्यो ठाउँमा छैनौँ हिसाब किताब गर्ने ठाउँमा। भोलि हिसाब किताबै खोज्न पर्दा, भोलि चाहिँ धेरै सम्पत्ति शुद्धिकरणका कुरा खोज्न पर्दा त्यो त आउने नै छ हैन। त्यस कारणले गर्दा हामीलाई लाग्छ हामी यत्रो पुरानो स्टाफ भइसकेपछि हामी कुनै पनि ठाउँमा घाटामा छैनौँ। जहाँ चुहावट हो उहाँहरू हुनुहुन्छ, उहाँहरूले रोक्नु। जुन पर्कुमेन्ट हेरिरहनु भएको छ, खरिद बिक्री गरिरहनु भएको छ, त्यो ठाउँमा हामी कर्मचारी छैनौँ। हामी चाहिँ एउटा श्रमिक हो, हामीले 7 घन्टा 8 घन्टा ड्युटी दिन्छौँ, त्यो बाबतको हामीलाई रकम दिनुहोस् टाइममा र त्यसमा केही महँगीलाई विचार गरेर त्यो महँगीलाई मध्यनजर गरेर अलिकता हामीलाई बढाइदिनुहोस् भन्ने कुरा मात्र हो यहाँ।
धकेल्ने अनि हामीले दियो बत्ती बाल्दा बाल्दै पनि यो किसिमको म्यानेजमेन्ट गर्नु भनेको एकदम गलत कुरा हो। र दीप बाल्नको लागि हामीलाई के दिनु पर्यो? दीप त त्यत्तिकै बल्दैन नि, दीपमा तेल हाल्नु पर्यो। त्यस कारणले गर्दा यो तेल दिने काम गर्नु पर्यो। कसले भन्दाखेरि म्यानेजमेन्टले गर्नु पर्यो। अस्ति मात्र सुनेको थिएँ मैले, अथवा हिजो मात्र सुनेको थिएँ कि यहाँ चाहिँ संस्था घाटामा छ। अब घाटामा छ भने कसरी घाटामा छ, फाइदामा छ भने कसरी फाइदामा छ? र हामीले टाइममा तलब पाएका छैनौँ। र हामीले टाइममा जुन अब कोभिडको तपाईँ त्यत्रो काम गर्ने बेला कोभिड भत्ता कुरा नगर्नुहोस् तपाईँहरू। कोभिड भत्ता त के भन्ने वास्तवमा भन्ने हो भने आफ्नो शरीरलाई चाहिँ खुकुरीको धारमा राखेर कतिपय मान्छेहरूले घरबाट चाहिँ आफ्नो खानाको जोगाड गरेर पनि त्यो खानाको पैसा पाएको अवस्था छैन भने तपाईँ कोभिडको भत्ताको त तलबको कुरा त परै जाओस्। त्यस कारणले गर्दा यस्ता किसिमको यी जायज मागहरूलाई, यी कुराहरूलाई हाम्रा युनियनका जुन संयोजकहरू हुन्छ, अगाडिको जुन चाहिँ वार्ता संयोजक हुन्छ, पहिला जस्तो होइन। पहिला जुन वार्ता भयो नेपालगञ्जमा, योभन्दा पहिला 2-3 महिना भएको होइन सेलरीको बारेमा कर्मचारीले भन्यो कि चाहिँ ल हाम्रो ठिक तयार भयो भनेर अबिर सबिर दल्ने काम भयो। 10 गते दिने भनेको तलब कति गते गयो? फेरि पनि यही किसिमको कागलाई बेल पाएको हर्षले बिलाबियो नहोस् है। कर्मचारी साथीहरू बेलैमा सचेत हुनुपर्छ। एकातिर कर्मचारीका चाहिँ मागहरू पुरा भए भन्दै चाहिँ उतातिर गर्दै जाने, अर्कोतिर भुल भुल्याइमा पार्दै चाहिँ 10 गते दिन्छु भने तलब 20 गतेसम्म आउँदैन, 30 गते दिन्छु भने तलब 5-6 गतेसम्म आउँदैन। यो भुल भुलैयामा पारियो र फेरि पनि यही किसिमको आन्दोलन त अहिले 20 वर्षसम्म भइसके, हाम्रा दिन त यत्तिकै गइसके, कहिलेसम्म हामीले आन्दोलन गर्ने? आन्दोलनको औचित्य के हो त?